कञ्चनपुरको कृष्णपुर नगरपालिकाको न्यायिक समिति प्रभावकारी बन्दै गइरहेको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका उपप्रमुख रमिता राणाले न्यायिक समितिमा चालु आर्थिक वर्षको हालसम्म 200 उजुरी दर्ता भएको बताउनुभयो। एक फरक प्रसंगमा उपप्रमुख राणाले स्थानीयको आवश्यकता अनुरूपका विकास निर्माणका कामहरू अगाडि बढाएको उल्लेख गर्नुभयो।
न्याय सम्पादनको अवस्था हेरेपछि हामी अहिले फेरि नयाँ काम गरेछौँ। हाम्रो मेलमिलापकर्ताहरू पहिला न्यायिक समितिको कार्यविधि बनाएर हामी नगरसभामा पास गऱ्यौँ र यो एकदमै धेरै निवेदनहरू आउन थाले। अहिलेसम्म हाम्रा निवेदनहरू कमसेकम 150सम्म, 150 200सम्म निवेदनहरू चाहिँ दर्ता भएका छन्। त्यसमा पनि हामी केही निवेदनहरू हामीले हाम्रो अधिकार क्षेत्र नपरेको कारणले हामीले चाहिँ पठाउने गरेका छौँ र कोही निवेदन हामी मेलमिलापद्वारा नै समाधान गरिरहेका छौँ। र यो के भयो कि अब स्थानीय
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिद्धराज जोशीले चालु आर्थिक वर्षमा सञ्चालित 40% योजनाहरूको भुक्तानी भइसकेको बताउनुभयो।
प्रतिशत भनेर प्रतिशतमै भन्न सक्ने अवस्थामा त म छैन, तर मैले तपाईहरुलाई जानकारी गराउँ, करिब करिब हाम्रो योजनाहरू 90% जति योजनासँग सम्झौता भएर कार्यान्वयनमा गएका छन्। त्यसमा करिब करिब 40% जतिको भुक्तानी पनि भइसकेको अवस्था हो। अन्य योजनाहरू कार्यान्वयनमा छन् र सम्भवतः हामी असाढ 15 गतेभित्र सबै योजनाहरू।
असार 15 गतेभित्र विकास निर्माणका सबै योजनाहरू कार्यान्वयन गरिसक्ने नगरपालिकाको लक्ष्य छ।